2080 सालको पार्सियल इक्जाममा बिएड सेकेन्ड इयरलाई टियुद्वारा सोधिएको नेपाली कविता काव्य नेपाली शिक्षा 423 मेजर सब्जेक्टको प्रश्नपत्र यस प्रकार रहेको छ। पूर्णाङ्क 100 र समय 3 घन्टा र यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 20वटा प्रश्नहरू 20 अङ्क, समूह ख 56 अङ्क र समूह ग 24 अङ्क रहेको छ। समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू दिएको छ। सबै राम्रोसँग हेर्नुहोला र दिएका विकल्पहरू पनि राम्रोसँग हेरी सबभन्दा उपयुक्त विकल्पमा रेजा चिन्ह लगाउनुहोला। Group B marks 8 into 7 equal to 56। प्रश्न नम्बर 1, प्राचीनकालीन नेपाली कविताका प्रमुख वैशिष्ट्यहरू लेख्नुहोस्। क्वेसन नम्बर 2, फर्सीको जरा कविताको सन्देश अथवा दिनेश अधिकारीका बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 3, स्वर्ग र देवता कविताको बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 4, मोतीराम भट्टले नेपाली गजलमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। क्वेसन नम्बर 5, ऋतुविचार खण्डकाव्यका आधारमा लेखनाथ पौडेलका प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, दिएकोलाई सप्रसङ्ग व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 7, पूर्वीय मान्यताका आधारमा कुञ्जिनी खण्डकाव्यको मूल्याङ्कन गर्नुहोस्। प्रश्न नम्बर 8, मानव महाकाव्यका आधारमा मननाथ प्रसिद्धका काव्य प्रवृत्तिहरूलाई उल्लेख गर्नुहोस्। समूह ग मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, नेपाली बाल साहित्यको विकासमा प्रमुख मोड र तिनका विशेषता उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, पूर्वीय र पाश्चात्य महाकाव्यका मान्यताको तुलना गर्नुहोस् अथवा प्रश्न सुलोचना महाकाव्यको बारेमा लेख्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनहरूको हेल्पले तपाईँलाई आवश्यक परेका प्रश्नहरू खोजी प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला।